नयाँ दिन सँगसँगै नयाँ सोच र नयाँ शक्ति हामीले आफ्नो लाइफमा ल्याउन सक्यौँ भने चाहिँ हाम्रो लाइफ सफल हुन जान्छ। र that is the inspirational quote for today. र तपाईँहरूले चाहिँ अब हामी सबैजनाले एक अर्कालाई यसै गरी नै स्ट्रेन्थ र हुन्छ नि नयाँ सोचसँग अगाडि बढ्न हामीले मद्दत गऱ्यौँ भने चाहिँ not just हामी मात्र होइन कि अरू अरू मान्छेहरूलाई पनि मद्दत पुग्छ। Yes, this is Call Kantipur र तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ हामीलाई 5 देखि 5:50सम्म चाहिँ हामी लाइभ आउने गर्दछौँ र तपाईँहरूको कल्सहरू एन्टरटेन गर्छौँ हामी र सँगसँगै हामी गीतहरू पनि देखाउँछौँ। यस नेपाली म्युजिक भिडियोजहरू तपाईँहरूलाई देखाउँछौँ र तपाईँहरूसँग मिठा मिठा कुराहरू गर्छौँ र फोन सँगसँगै चाहिँ हामी फेसमा पनि लाइभ आइरहेका छौँ। हामी तपाईँहरूसँग चाहिँ फेसबुक मार्फत पनि कुराकानी गर्न सक्छौँ। त्यो चाहिँ कसरी भनेर सोचिरहनु भएको छ भने चाहिँ फेसबुकमा हाम्रो फेसबुक पेज रहेको छ हैन, कल कान्तिपुर भनेर। सो त्यसमा चाहिँ हामी हर एक दिन लाइभ आउने गर्दछौँ। हामी स्टुडियोबाट लाइभ आयो भने चाहिँ त्यो एपमा पनि लाइभ आउँछौँ हामी। सो तपाईँहरूले अब भनौँ न घरमा बसेर टिभी हेरेर हामीलाई टाइम दिन सक्नु भएन भने चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ र तपाईँको हातमा इन्टरनेट छ र तपाईँले इन्टरनेट चलाइरहनु भएको छ भने चाहिँ तपाईँ जहाँ हुनुहुन्छ 5 बजे हामी त्यही नै आइपुग्छौँ। Yes, this is Call Kantipur र म हुँ सुजिता र तपाईँहरू कल गर्न थाल्नुहोस्। र आज हाम्रो लाइक विशेष कुराकानी गर्छौँ भने चाहिँ हामी होलीको बारेमा कुराकानी गर्छौँ। किन रहेछ भन्दाखेरि चाहिँ यस अब हिजो चाहिँ बसन्तपुरमा अनि पाटन दरबार स्क्वायरमा पनि अब चिर ठडाइसकेको छ होइन, त्यसको बारेमा अलि एकैछिनमा कुराकानी गर्छौँ। हाम्रो अनिसाजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो अनिसाजी।
नमस्ते।
नमस्ते अनिसाजी, के छ हालखबर?
ठिकै छ अनि हजुरको?
हाम्रो पनि एकदमै ठिक छ। अनिसाजी, तपाईँलाई होली कतिको मनपर्छ?
अनि हजुर। एकदम धेरै मनपर्छ।
एकदम धेरै मनपर्छ।
हजुर।
अब योपालि चाहिँ होलीमा बाहिर निस्किन अलिकति डरलाग्दो छ होइन, तपाईँलाई थाहा नै छ होला।
हजुर।
सो योपालि चाहिँ होलीमा के गर्नुहुन्छ त तपाईँ?
होलीमा? होली खेल्ने।
बाहिर गएर होली खेल्ने। तपाईँलाई बाहिर गएर होली खेल्न मन लाग्छ कि साथीहरूसँग हुन्छ नि यति धेरै मान्छेहरूको बिचमा, या त घरमै हुन्छ नि अब सर्टन साथीभाइहरू अनि आफ्नो फ्यामिली मेम्बर्सहरूसँग मात्र खेल्न मन लाग्छ?
सबैजनासँग, साथीहरू, फ्यामिली मेम्बर सबैजनासँग।
सबैजनासँग खेल्न मन लाग्छ तपाईँलाई। सो प्राय होलीमा चाहिँ अब घरमा त अब हामी खेल्छौँ खेल्छौँ होइन, अब साथीहरूसँग बाहिर जाँदाखेरि चाहिँ कहाँ गएर खेल्न चाहिँ एकदम मजा लाग्छ तपाईँलाई?
हजुर। बाहिर।
पहिलाको पालि कहाँ जानुभएको थियो? कहाँ बाहिर के?
फतेपुर भन्ने ठाउँ छ क्या हाम्रो चाहिँ अलिक स्पेसल होली मनाउने ठाउँ।
ओहो, अनि
अनि यही गाउँघरमा।
त्यहाँ चाहिँ अब भनौँ न होलीको दिनमा चाहिँ त्यस्तो स्पेसल के हुन्छ अलिकति बताइदिनुहोस् न।
सबै साथीहरू भेला हुन्छ होइन, अनि आफूसँगै पढेको साथीहरू कोही कोही बाहिर पनि गएका हुन्छन् नि त पढ्नको लागि, अनि उनीहरू पनि होलीमा आउँछन्, अनि त्यही भएर रमाइलो हुन्छ।
हजुर हजुर। ओहो, त्यसो भए त बाहिर गएको साथीहरू पनि योपालि त आउनु नै हुन्छ होला, किनभने स्याटरडे छुट्टी भइहाल्यो, सन्डे वुमेन्स डे भइ नै हाल्यो होइन, अनि त्यसपछि मन्डे त अब होली भइहाल्यो
हजुर। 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 हजुर।
होइन।
हो त।
ओके, सो अब तपाईँलाई चाहिँ होलीमा चाहिँ सबैभन्दा एकदमै मनपर्ने कुरा के हो? ए होली आउँदाखेरि चाहिँ यो नगरिकन त म यो होली बिताउँदिनँ जस्तो लाग्छ तपाईँलाई?
होली भनेको अब अबिर हुन्छ नि, अबिरले सबैजना खेलिने एउटा पर्वको रूपमा मानिन्छ नि त। अनि त्यही रङहरूले नै गर्दा मलाई चाहिँ एकदम रमाइलो लाग्छ।
ओके, सो एकदमै कलरफुल, जहाँ पनि एकदमै कलरै कलर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई होली एकदम मनपर्छ।
हजुर।
सो कलर मात्र मनपर्छ कि भिज्न पनि एकदम मजा लाग्छ?
हजुर।
ला, अनिसाजीलाई कसैले बोलाउनु भयो अनि हजुर भन्दै जानुभयो। एनिवे, सो यसै गरी तपाईँहरूलाई पनि हामीसँग कुराकानी गर्नु मन छ भने you can call us and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र आज कतिजनाको चाहिँ लकी डे पनि हुनसक्छ होइन, किन भन्दाखेरि चाहिँ अब यतिकै कोठाहरू सफा गरिरहेको बेलामा केही चिजहरू भेटाउनु भयो होला कि त हुन्छ नि पुरानो प्यान्टहरूमा या त सर्टहरूमा या त ज्याकेटहरूमा पैसा पाउनु भयो होला। किनभने कतिवटा टाइम त्यस्तै नै भइरहेको हुन्छ। We feel like हुन्छ नि this is our lucky day because हुन्छ नि यतिकै ऱ्यान्डमली केही कुराहरू गरिरहेको बेलामा केही कुराहरू हामीले पायौँ भने चाहिँ पहिल्यै हराएको चिजहरू पायो भने चाहिँ we feel it's a lucky day होइन। सो यसको बारेमा पनि कुराकानी गर्छौँ र हाम्रो प्रतिमाजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो प्रतिमाजी,
हेलो दी नमस्ते।
नमस्ते, के छ हालखबर?
एकदम ठिक, अनि हजुरको?
हाम्रो पनि एकदम ठिक छ। सो प्रतिमाजी, तपाईँलाई होली कतिको मनपर्छ?
हजुर। एकदम धेरै।
एकदम धेरै।
हजुर।
सो होलीमा चाहिँ होलीको चाहिँ सबैभन्दा स्पेसल कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होलीको स्पेसल कुरा?
नो, लाइक अब तपाईँको लाइफमा हुन्छ नि, किन भन्दाखेरि अब पहिलाको पालि चाहिँ या त हुन्छ नि वर्षै वर्ष के अरे वर्षौँ वर्षौँदेखि साथीभाइहरूसँग चाहिँ होली मनाउँदै आएको अनि त्यही भएर चाहिँ एकदमै स्पेसल लाग्छ, या त फ्यामिलीहरूसँग के अरे मनाउँदाखेरि एकदमै स्पेसल लाग्छ, त्यस्तो केही स्पेसल छ होलीको?
ए मेरो हेर्नु साथीहरूसँग मनाएको होइन, साथीहरूसँग भेटघाट।
ओके, सो होलीमा चाहिँ साथीहरूसँग भेटघाट हुन्छ अनि त्यो चाहिँ एकदमै स्पेसल लाग्छ तपाईँलाई।
हजुर।
सो घरमै होली मनाउनुहुन्छ कि बाहिर गएर पनि होली मनाउनुहुन्छ तपाईँ?
घरमा भन्दा त प्रायः बाहिरै गएर।
बाहिर गएर। सो अब यो पालि चाहिँ अब गभर्मेन्टले पनि सरकारले पनि अब बाहिर एकदमै भिडभाड भएको ठाउँमा चाहिँ नजानु होला, या त हुन्छ नि अब भिड गरेर चाहिँ कुनै पनि एउटा ठाउँमा त्यसरी होली नखेल्नु होला भनेर चाहिँ आग्रह गर्नुभएको छ, पानीमा नभिज्नु होला भनेर चाहिँ आग्रह गर्नुभएको छ। सो यो पालि चाहिँ ह्या होस्, जे जस्तो भए पनि म चाहिँ होली चाहिँ मनाउँछु जस्तो लाग्छ तपाईँलाई? के सोच गर्नुभएको छ तपाईँले?
अब के अरे सधैँभरि बाहिरै गएर खेलेको बानी होइन।
हजुर।
अब योचोटि चाहिँ अब गभर्मेन्टले नै त्यसो भनेपछि त्यति धेरै बाहिर चाहिँ नजाउँला, घरकै वरिपरि।
अब गभर्मेन्टले भन्दा पनि अब आफ्नो स्वास्थ्य पनि हेर्नुपर्छ होइन। सो अब यो भाइरसले गर्दाखेरि चाहिँ सबैजना त्रासित हुनुहुन्छ र आफ्नो अब हेरचाह त आफैले गर्नु परिहाल्यो।
हजुर।
बाहिर जसरी रमाइलो गर्नुहुन्छ यो पालि घरमै रमाइलो गर्नु है।
हजुर।
सो होलीको चाहिँ सबैभन्दा के अरे राम्रो लाग्ने चिज के हो?
हजुर।
पानी खेल्न एकदमै रमाइलो लाग्छ कि कलर्सहरू एकदमै रमाइलो लाग्छ कि तपाईँलाई, अनि मिठाईहरू धेरै मिठो लाग्छ कि के चाहिँ एकदमै मनपर्छ तपाईँलाई होलीको?
मलाई कलर्स अनि मिठाई।
कलर्स अनि मिठाई। सो सबैभन्दा मनपर्ने मिठाई कुन चाहिँ हो? लड्डु।
मलाई हजुर।
सो होलीमा त अब स्पेसली सबैजनाले धेरैजनाले चाहिँ लड्डु नै खानुहुन्छ होइन।
हजुर।
Okay, so thank you very much प्रतिमाजी call गर्नुभएकोमा। अनि सुन्नुहोस् न प्रतिमाजी, एउटा लास्ट क्वेसन सोध्छु है त।
हजुर।
तपाईँले कहिले हुन्छ नि अब एकदम पहिल्यैदेखि एकदमै हराइरहेको चिज होइन, अनि एक्कासी तपाईँले भेटाउनु भयो भने होइन, त्यो दिन चाहिँ लकी डे मान्नुहुन्छ कि मान्नुहुँदैन?
त्यो दिनलाई मान्छु।
त्यो दिनमा चाहिँ अब त्यो भेटायो भने त्यस्तै खालके अरू अरू लकी लकी कुराहरू पनि भइरहेको हुन्छ तपाईँको लाइफमा?
हजुर हुन्छ।
Okay, thank you very much प्रतिमाजी call गर्नुभएकोमा। Bye bye.
हस् बाई।
ओके, सो मैले आज किन त्यो लकी डेको बारेमा कुरा गरेको भन्दाखेरि चाहिँ मैले आज दुईवटा चिज भेटाएको कि मैले होइन, कोठा सफा गर्दाखेरि चाहिँ लङ लस्ट प्रडक्ट हुन्छ नि मेरो, त्यो चाहिँ भेटाएको थिएँ। अनि पछि कस्तो भयो भन्दाखेरि त्यो फेरि त्यो ड्रयर मैले कति अब 5 वर्ष अगाडि हराएको चिज होइन, अनि सफा पनि गर्थेँ त्यहाँ, अब खोताल्थेँ पनि कति धेरै अब हुन्छ नि सामानहरूको लागि चाहिँ अब मिलाइ पनि रहेको हुन्थेँ। 5 वर्षसम्म मैले त्यो भेटाएन होइन। आज चाहिँ एक्कासी भेटाउँदाखेरि चाहिँ म यति खुसी भएको थिएँ, यति खुसी भएको थिएँ कि त्यो त भेटाएँ भेटाएँ होइन। त्यसपछि फेरि के अरे एउटा पुरानो हुन्छ नि अब ज्याकेट निकालेको थिएँ, अब समर आउन आएको थियो, अनि पछि त्यो के अरे अब शीतल हुन्छ त्यो के अरे ज्याकेटमा चाहिँ भनेर त्यो ज्याकेट निकालेको बेलामा त्यसमा मैले पैसा पनि पाएको थिएँ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ I just want to ask you हुन्छ नि त्यस्तो लकी डे कहिले भएको थियो कि भएको थिएन तपाईँको लाइफमा भनेर। अनि म यस्तो सोची पनि रहेको थिएँ, त्यत्रो म 5 वर्षसम्म चाहिँ मैले त्यो भेटाएन होइन, कसैले ल्याएर राखिदियो कि लिएर गएको थियो अनि फेरि ल्याएर राखिदियो कि त्यो चाहिँ थाहा भएन मलाई। जस्ट आज भेटाउन चाहिँ भेटाएँ है त मैले। हाम्रो शिशिर दाईले के भन्नु भएको थियो है? शिशिर दाई के भन्नुभएको थियो तपाईँले? ओके, सो उहाँले चाहिँ एकदमै ठुलो जोक हान्नु भएको थियो, तर त्यो जोक एकदमै लेम भएको कारणले गर्दाखेरि तपाईँहरूसम्म चाहिँ म सेयर गर्दिनँ है। एनिवे, र अब मैले होलीको बारेमा कुराकानी गरिरहेको थिएँ है। हाम्रो भक्तपुर बसन्तपुर र पाटन दरबार स्क्वायरमा चाहिँ अब चिर के अरे राखिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। एन्ड अब कतिजनालाई चाहिँ थाहा छ होला, अब अफकोर्स अब काठमाडौँ पाटनतिर हुनुहुन्छ भने चाहिँ धेरैजनालाई थाहा छ र हिस्ट्री पनि हेर्नु भएको छ भने, पढ्नु भएको छ भने यो चिरको बारेमा चाहिँ धेरैजनालाई थाहा छ होइन। थाहा छैन भने पनि ठिकै छ नि त, अलिअलि कुराहरू गरौँला नि त हामी होइन। सो यो चिज चाहिँ अब होलीको एक हप्ता अगाडिदेखि नै लगाइ के अरे राखिन्छ होइन त्यहाँ। अनि त्यसमा चाहिँ अब एकदमै धेरै नै डिफ्रेन्ट कलर्सहरू हुन्छ नि, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रङ्गी चङ्गी कपडाहरू चाहिँ त्यसमा झुन्डाइएको हुन्छ। र यो चाहिँ बसन्तपुरको बिचमा जहाँ तपाईँले त्यो तपाईँहरू जानुभएको छ होला, पक्कै पनि तपाईँले देख्नु नै भएको छ कता राख्छ भनेर होइन। एनिवे, सो अब यो चिरको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ फागुन शुक्ल पक्ष अष्टमीको दिनमा चाहिँ अब यो त्यहाँ राखिन्छ। अब यो चाहिँ हिजो राखियो होइन, अब यसको ठ्याक्कै एक हप्तापछि चाहिँ अब होली हुन्छ र होलीपछि चाहिँ अब यो निकालिन्छ। र यसमा चाहिँ के भनिन्छ भन्दाखेरि होली सकिने दिनमा चाहिँ रात चाहिँ यो निकाल्दाखेरि त्यो यो सबै कपडाहरू हुन्छ नि, सबै धेरैजना मान्छेहरू चाहिँ त्यहाँ they get excited to के अरे टेक that cloth के त्यो क्लोथ चाहिँ हामीले पायौँ अनि त्यसपछि हामीले घरमा राखिराख्यो या त हुन्छ नि त्यो निकालेर हाम्रो पर्सहरूमा राख्यो भने चाहिँ एकदमै लकी हुन्छ भनेर भन्छ होइन। सो यसको बारेमा अझ धेरै कुराकानी गर्छौँ होइन, तर अहिलेको लागि चाहिँ what we are doing is we are heading towards a song. Yes, एउटा म्युजिकल ब्रेकमा जान्छौँ हामी। म्युजिकल ब्रेकमा गइसकेपछि चाहिँ फेरि फर्केर आउने नै छौँ। सो टिल then हामीलाई कल गर्न ट्राई गर्नु होला and the calling numbers are 5192002 र 5192003 are our calling numbers. Keep on dialing and enjoy this musical video. Welcome back again. You're still watching Call Kantipur र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँहरू कल गर्नुहोस् र हामी तपाईँहरूसँग कुराकानी गर्छौँ र म्युजिक भिडियोजहरू पनि देखाउँछौँ। यस, र हामी के अरे फेसमा पनि लाइभ आइरहेका छौँ र थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ। र हामी चाहिँ अहिले मेसेजेसहरू पढ्छौँ है त। तपाईँहरूले कल ट्राई गर्दै गर्नुहोस्, त्यति बेलासम्म चाहिँ हामी यहाँ मेसेज पढ्छौँ। र अघि पनि मैले भनेको थिएँ द्याट हुन्छ गभर्मेन्टले चाहिँ अब आग्रह गर्नुभएको छ द्याट पानीले धेरै नखेल्नुहोला अनि त्यसपछि कुनै पनि क्राउडेड प्लेसमा चाहिँ त्यसरी नजानुहोला। त्यो गऱ्यो भने चाहिँ एकदमै धेरै नै यो भाइरस स्प्रेड हुने एकदमै चाँडै नै स्प्रेड हुन्छ भनेर भन्नुभएको छ। अनि त्यसै गरी कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ मास्क बिना चाहिँ कतै पनि नजानु होला। If you are going हुन्छ नि अब बाहिर कतै जाँदै हुनुहुन्छ भने चाहिँ मास्क बिना नजानु होला। र कुनै पनि के अरे ठाउँमा गएर केही चिजहरू तपाईँले हातमा समात्नु भएको छ या त हुन्छ नि यस्तो पनि हुन्छ, अब बसमा गइराख्नु भएको छ भने चाहिँ अब तपाईँले त्यहाँ के अरे ह्यान्ड काहीँ पनि छुनु भएको छ भने चाहिँ घरमा आएर या त आफूसँग एउटा के अरे अब भनौँ न हामीसँग अब कति धेरै के अरे कुराहरू हुनसक्छ कि होइन। र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हात बारम्बार धुन सक्नुहुनेछ होइन। र के अरे घरमा आइसकेपछि पनि आफू आफूलाई चाहिँ स्याहार सुसार गर्न सक्नुहुन्छ, नुहाउनुहोस्, हात धुनुहोस्, बारम्बार हात धुनुहोस् if you are हुन्छ नि टचिङ एनिथिङ होइन त। ओके, सो यही भन्दै चाहिँ अब हामीसँग यति धेरै मेसेजहरू आएको छ होइन। र हाम्रो धर्मजीले पनि त्यही कुरा गर्दै हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ हेलो सिस, के अरे let's spread the news that everyone should make the precaution to prevent the deadly virus भन्दै हुनुहुन्छ। र अब होलीको बेलामा चाहिँ धेरैजना मान्छेहरूले अब पानी खेल्नुहुन्छ, रङहरू खेल्नुहुन्छ, यति धेरै एउटा हुन्छ नि क्राउडेड प्लेसमा जानुहुन्छ, त्यो क्राउडेड प्लेसमा जाँदाखेरि चाहिँ यो भाइरस स्प्रेड हुने एकदमै धेरै नै चान्सेस छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ होली सक्दो त्यस्तो क्राउडेड प्लेसमा चाहिँ नखेल्नु होला। ओके, सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ है त। हेलो हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो विदुर सापकोटा।
विदुरजी, के छ तपाईँको हालखबर?
हजुर, ठिक छ।
आज के गर्नुभयो त?
म त्यत्तिकै बसिरहेको हजुरको प्रोग्राम हेर्दै।
ओहो, आज प्रोग्राम हेर्दै बसिरहनु भएको छ। सो विदुरजी, तपाईँलाई होली कतिको मनपर्छ?
खासै मन चाहिँ पर्दैन, त्यो रङमा अलिक रङले शरीरमा एलर्जी हुन्छ, त्यो भएर मन पर्दैन।
ओके, सो धेरैजना मान्छेहरूलाई चाहिँ रङले चाहिँ अलिकति एलर्जी हुन्छ, किनभने अब मुखसुखमा लाग्छ अनि त्यसपछि अलिकति चिलाउन थाल्छ, अलिकति इरिटेसन हुन थाल्छ होइन, इची इची हुन थाल्छ। सो अब अहिलेसम्म चाहिँ हुन्छ नि अब खेल्न नमन लागे पनि हुन्छ नि एउटा कुनै एउटा के अरे होली होला नि त, जुनमा चाहिँ एकदमै धेरै नै रमाइलो गर्नुभएको थियो तपाईँले, छ त्यस्तो कुनै?
छैन, सानो सानो बच्चा हुँदै चाहिँ रमाइलो गरिन्थ्यो जे होस् त्यो गरेर, अहिले चाहिँ खास त्यस्तो छैन।
बच्चा बेलामा चाहिँ के गरेर चाहिँ त्यस्तो रमाइलो गर्नुहुन्थ्यो? अरू मान्छेहरूलाई चाहिँ बलुन हान्नुहुन्थ्यो क्या, पानीको बलुन
गाउँमा त त्यस्तो बलुन हुँदैन थियो हाम्रो उमा, तर जे होस् साधारण रङहरू छर्किने त्यस्तो रमाइलो चाहिँ गरिन्थ्यो।
होइन? यस्तो पनि हुन्थ्यो नि त। अब हामीले चाहिँ पहिला त्यो बलुनहरू होइन, त्यो भर्न अल्छी लगाएर, त्यो बाँध्न अल्छी लगाएर कि यस्तो सानो सानो प्याकेट, त्यो प्लास्टिकको प्याकेट हुन्थ्यो कि, त्यसमा पानी भर्थ्यो अनि त्यस्तो बटार्दै अनि हामी हान्थ्यौँ कि बच्चा बेलामा।
हजुर हजुर।
सो तपाईँले पनि त्यस्तो गर्नुभएको छ कि भनेर नि?
होइन, त्यस्तो पनि गरियो होला, तर सानोमा खेल्न चाहिँ मन पर्थ्यो। अहिले चाहिँ खास त्यस्तो मन पर्दैन।
ए त्यही दसैँ तिहार भने हजुर,
रमाइलो तर खेलेको अरूले खेलेको देख्दा चाहिँ रमाइलो चाहिँ लाग्छ।
अब यस्तो चाडपर्व भनेपछि त सानो बेलामा चाहिँ सबै चिज रमाइलो हुँदो रहेछ कि, ठुलो भइसकेपछि चाहिँ एकदमै धेरै रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ है त्यति साह्रो रमाइलो हुँदैन जस्तो लाग्छ मलाई। हो,
त्यो पनि हो।
त्यो पनि हो। ओके, सो अब होलीको बारेमा त कुराकानी गर्नुभयो होइन, र आज चाहिँ मैले के कुराकानी गरिरहेको थिएँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि अब हाम्रो चाहिँ एकदमै राम्रो दिन होइन, एकदमै लक्की डे भन्छौँ नि हामीले होइन, केही कुरा चाहिँ एकदमै हराइरहेको, कति वर्ष भइसकेको थियो हराइरहेको, तर त्यो दिनमा ठ्याक्कै आजको दिनमा चाहिँ हामीले पायौँ रे होइन, बिहान पायौँ या त बेलुका पायौँ भने पनि त्यसपछि चाहिँ एकदमै राम्रो राम्रो हुँदै गएको के, त्यस्तो भएको छ तपाईँको लाइफमा कहिले?
हजुर हजुर। त्यस्तो भेटेर सामान भेटेर त्यस्तो लकी भएको केही भएको त थाहा छैन, तर म सामान आफ्नो सामान हराएको सामान सानो सामान्य सामान हराएको पनि भेटेँ भने चाहिँ तर एकदम खुसी चाहिँ हुन्छु।
है, एकदमै खुसी लाग्छ कि होइन, सानो चिजै किन नहोस् के होइन।
हजुर हो।
ओके, सो त्यस्तै त्यस्तै क्रममा चाहिँ हुन्छ नि कुनै एउटा चिज चाहिँ तपाईँलाई एकदमै मन पर्थ्यो, एकदमै आफ्नो मुटुको एकदमै भनौँ न नजिक थियो, तर त्यो चाहिँ सामान हरायो होइन, अनि हराइसकेपछि चाहिँ त्यो पाएको छ कि छैन, त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँको लाइफमा, त्यस्तो केही कथाहरू?
हजुर। त्यस्तो त छैन खासै, त्यो सम्झिने अहिले सम्झिन लायक चाहिँ छैन। तर त्यस्तो सामान भेटेँ भने खुसी चाहिँ अत्यन्तै खुसी हुन्छु क्या। म सानो सामान हरायो तर अनि पछाडि भेटेँ भने एकदम खुसी चाहिँ आनन्द चाहिँ लाग्छ।
एकदम आनन्द लाग्छ है। Okay, thank you so much call गर्नुभएकोमा है त।
हजुर
नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला।
हुन्छ, thank you.
र कुनै हजुर,
हजुरसँग बोल्नलाई अत्यन्तै उ लागिरहेको थियो, एकै तालमा ठ्याक्कै लाग्यो होइन, खुसी एकदम, म पनि अत्यन्तै हर्षित।
आज मेरो एकदमै लकी डे छ कि खास गरी मैले पनि सामान पाएको थिएँ होइन, सामान पाइसकेपछि
हजुर। मैले अहिले तपाईँले सामान पाएको कुरा मैले टेलिभिजन मार्फत हेरिरहेको थिएँ क्या।
र तपाईँले पनि आज कल गर्नुभयो, धेरै दिनसम्म I mean धेरै दिनदेखि प्रयास गरिरहनु भएको थियो रहेछ, आज कल गर्नुभयो, मलाई पनि एकदमै खुसी लाग्यो।
हुन्छ,
ल अबको गीत कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ तपाईँ?
मलाई सुनिरहने साथीभाइ, आज मेरो फर्स्ट कल कान्तिपुरमा, म अत्यन्तै खुसी भइरहेको छु।
हजुर,
के अरे साथीहरूलाई सबै मेरा चिरपरिचित सबै साथीहरूलाई सुनाउन चाहन्छु।
Okay, thank you so much है त, Bye bye.
Okay okay, bye bye.
Okay, so हाम्रो प्रशान्तजी पनि हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। प्रशान्तजी,
हजुर।
के छ हाल खबर?
ठिक छ दिदी, अनि हजुरको?
मेरो पनि ठिकठाकै छ, धेरै दिनपछि कुराकानी भयो है।
हजुर, एकदमै धेरै।
केमा व्यस्त हुनुहुन्थ्यो त तपाईँ?
ए मेरो यता त्यही हेल्थको प्रब्लमले नै गर्दाखेरि म आजकल यता अफिस कलेजहरू सबै लिभमा छु।
सेम पिन्च, म पनि 1.5 महिना त कति 1 मन्थ जति चाहिँ बेड रेस्टै भयो होला मेरो।
अँ दिदी, मेरो 1.5 महिना भइसक्यो मेरो पनि।
हो, त्यही त, अब 1 महिना जति त म पनि बेड रेस्टमा बसेँ होइन, अनि त्यसपछि चाहिँ अब रिकभरी स्टेजमा थिएँ, तर घरमा बस्दा बस्दा यस्तो अल्छी लागेर कि मैले फेरि जोइन गरेँ।
हजुर। हजुर।
अहिले चाहिँ अलिअलि एनर्जी आइरहेछ बरु, ब्याक विथ एनर्जी के।
मेरो पनि सेम सेम।
सो तपाईँलाई चाहिँ के भएको?
मेरो अपरेसन भएको थियो दिदी, त्यही भएर।
फिभर? ए अपरेसन भएको? के को अपरेसन?
हजुर, यता पानी जमेको।
ओहो, त्यसो भए त अझै धेरै टाइम लाग्छ तपाईँलाई के के अरे ठिक हुनको लागि?
टाइम चाहिँ लाग्छ। मैले अफिसबाट एक महिना बिदा ल्याएको थिएँ, अब फेरि अफिस जाने बेला भइसक्यो।
तर अब यस्तो कुराहरू चाहिँ एकदम धेरै नै ख्याल गर्नुपर्छ होइन? अब किनभने अहिले सिजन पनि चेन्ज भइरहेको छ, त्यो सिजन चेन्जले गर्दाखेरि चाहिँ अब हाम्रो इम्युन सिस्टम अहिले एकदमै कमजोर भइरहेको छ नि त।
हजुर हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अब रुगाखोकी लाग्ने, अब अरू अरू डिजिजहरू पनि ट्याप्पै समात्न चाहिँ सक्छ नि त चाँडै नै।
हजुर। हजुर हो, एकदमै।
हो, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै केयर गर्नु है।
हस्, हुन्छ।
सो योपालि नो होली।
योपालि नो होली दिदी।
सो तपाईँलाई होली खेल्न चाहिँ एकदम रमाइलो लाग्छ?
एकदमै एकदमै, म जहिले पनि खेलिरहेको हुन्छु प्रायः।
So what do you like about Holi most के?
हाम्रो चाहिँ अब ग्रुप सर्कलमा चाहिँ प्रायः जस्तो सबैजना अफिसहरूमै बिजी हुन्छ क्या। अनि होलीको बेलामा चाहिँ अनि हामी भेटिरहेको हुन्छौँ, अनि कुनै एकजनाले चाहिँ आफ्नो घरमा चाहिँ त्यो होली प्रोग्राम अर्गनाइज गर्छौँ, अनि पछि उहाँकै घरमा जान्छौँ अनि खेल्छौँ त्यो वर्ष।
ए ओके, सो जे होस् अब घर घरमा नै खेल्नुहुन्छ, त्यसरी बाहिर चाहिँ गएर अब ग्रुपमा भनौँ न त्यसरी चाहिँ खेल्नु हुँदैन।
त्यस्तो बाहिर गएर एकदमै रेयरली, प्रायः चाहिँ घरमै गएर खेल्छौँ अनि त्यही हो।
ओके, सो ओके, सो अब यो पालि चाहिँ अब अलिकति डेन्जर पनि छ होइन, आफ्नो हेल्थकै लागि मात्रै भए पनि होइन त?
हजुर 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 हजुर।
So what do you think about this situation? यो सिचुएसनमा चाहिँ हुन्छ नि अब जसरी होली इभेन्ट्सहरू अर्गनाइज भइरहेको छ, you can C लाइक हुन्छ कति धेरै प्रमोसन्सहरू भइरहेको छ।
हजुर।
सो do you think हुन्छ नि it's gonna be good or it's gonna be worst?
Gonna be worst मेरो लागि चाहिँ है, मेरो विचारमा चाहिँ, किनकि अब नेपालमा छैन, लाइक अहिलेसम्म जम्मा एउटा मात्रै केस छ भनेर चुप लाएर बस्नुपर्ने स्थिति पनि छैन नि त। अब यो त हामी सबै एकदमै अलर्ट भएर बस्नु पऱ्यो नि त, कसरी लाग्न दिनु भएन भन्ने कुरा पनि त सोच्नु पऱ्यो नि त।
Yeah.
लागेन भनेर त्यो एकदमै फ्री भएर एकदमै केयरलेस भएर हिँड्नु पनि भएन नि त।
ओहो।
जतिखेर पनि लाग्न सक्छ क्या, एकदमै लाइक एकदमै कम्युनिकेबल छ नि त यो डिजिज त। अनि त्यही हो, अब एकदमै केयरलेस हुनु भएन, एकदमै अब सचेत हुनु पर्यो।
त्यही त। So we need to be अब हुन्छ नि अलिकति भनौँ न अरू अरू चिजहरू जे जे जस्तो गरे पनि हामी रेगुलर बेसिसमा हामीले अहिले जसरी पनि आफ्नो लाइफलाई अगाडि बढाइराखे पनि आफ्नो देशमा चाहिँ ए आएको छैन है, त्यसरी चाहिँ स्प्रेड भएको छैन भन्दैमा चाहिँ केयरलेसनेस चाहिँ गर्नु हुँदैन होइन त?
हजुर। अनि यसको लाइक अब त्यो प्रिभेन्टिभ मेजर्सहरू पनि त्यस्तो गाह्रो छैन नि त, लाइक नर्मलै छ नि, हात धुने साबुन पानीले फ्रिक्वेन्टली, अब ह्यान्ड सेनिटाइजरहरू, मास्कहरू भनेको त त्यो त अब हामीले नर्मल लाइक हुन्छ नि यति पनि गरिरहेको हुन्छ नि त, प्र्याक्टिस गरेर, अनि प्र्याक्टिस गर्नुपर्ने कुरा पनि हो कि यो भने चाहिँ।
हो, not just for the के अरे त्यो भाइरसको लागि मात्र होइन कि अब अरू अरू not corona भाइरसको लागि मात्र होइन, अरू अरू भाइरसहरू पनि हुन्छ जुन चाहिँ भाइरसले गर्दाखेरि चाहिँ हाम्रो बडीलाई चाहिँ इफेक्ट पर्न सक्छ नि त।
अनि त्यो एकदमै,
सो त्यसकै लागि पनि हजुर।
अनि त्यही त, अनि त्यही त मेरो फ्रेन्ड सर्कलमा पनि एकदमै केयरलेस भएको देख्छु कि म चाहिँ, मेरो साथीहरूलाई पनि एकदम कराएर हुन्छ कि म चाहिँ, अनि मास्क नलाइकन आउने भए चाहिँ मलाई भेट्दै नभेट है भनेर भन्छु कि म चाहिँ।
Not just त्यो भाइरसको लागि मात्रै होइन कि अब अहिले भनौँ न अब इन्भाइरोमेन्टै त्यस्तै छ जहाँ पनि धुलो धुवाँ छ होइन, त्यो कारणले गर्दाखेरि पनि आफ्नो शरीरलाई इफेक्ट त त्यसले पनि पर्छ नि त।
अनि हजुर हजुर।
सो त्यो चाहिँ हामीले प्र्याक्टिस गरि नै राख्नुपर्छ।
एकदमै। हजुर, एकदमै।
ओके, सो प्रशान्तजी तपाईँले एकदमै धेरै नै एकदमै राम्रो राम्रो कुराहरू गर्नुहुन्छ के, so I really like talking to you
same year दिदी।
र गेट वेल सुन है, अनि आफ्नो चाहिँ एकदमै राम्रोसँग केयर गर्नु होला है त।
हजुर हजुर, हस्, thank you. हस् हस्, हुन्छ।
ल बाई बाई।
हस्, bye, take care.
Okay, so प्रशान्तजी हुनुहुन्छ र यसै गरी चाहिँ अब कति धेरैजना मान्छेहरू चाहिँ अब न अब उहाँको चाहिँ अपरेसन भएको रहेछ र कतिजना चाहिँ रुगाखोकीले पनि ग्रस्त हुनुहुन्छ because of the season change. अब कतिजना चाहिँ फिभरले पनि ग्रस्त हुनुहुन्छ। सो आज श्रीजललाई पनि रुगाखोकी लागेको छ। सो कति धेरै मान्छेहरू हुनुहुन्छ। अब यो सिजन चेन्जले गर्दाखेरि दिउँसो चाहिँ एकदमै गर्मी हुने, बेलुका अलिकति चिसो चिसो हुने, त्यो कारणले गर्दाखेरि हुन्छ नि ए अँ पातलो ज्याकेट मात्रै लगे पनि हुन्छ, या त हुन्छ बाइकमा जाने बेलामा एकदमै केयरलेसनेस गरिरहेको हामीले देखिरहेका छौँ होइन। Not just for the virus होइन, तर चिसोले गर्दाखेरि पनि, हावाले गर्दाखेरि पनि, धुलो धुवाले गर्दाखेरि पनि हाम्रो हेल्थमा चाहिँ एकदमै धेरै नै इफेक्ट पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ we need to be really really careful है। अब प्रशान्तजीले भन्नुभएको जस्तै हुन्छ नि, not just अब कोरोना भाइरसले गर्दाखेरि मात्रै हुन्छ नि यति धेरै सचेत गर्नुपर्छ सबैजनालाई भन्ने मात्रै होइन कि यो भनेको चाहिँ डेली लाइफमा नै प्र्याक्टिस गरिराख्नु पर्ने चिज हो कि। सो तपाईँहरू तपाईँको घर के अरे छरछिमेकीहरू या त हुन्छ नि आफ्नो फ्यामिली मेम्बर्सहरू, आफ्नो फ्रेन्ड्सहरू, आफ्नो फ्रेन्ड सर्कललाई पनि प्लिज हुन्छ नि गिभ that के अवेरनेस के होइन। तपाईँहरू सबैजनाले चाहिँ मास्क लगाएर हिँड्नुहोला। अनि के अरे बारम्बार चाहिँ बाहिर गइसकेपछि हुन्छ नि केही कुराहरू के अरे तपाईँले फोहोर चिजहरू छुनुभयो भने फोहोर मात्रै होइन कि यतिकै बाहिर हुन्छ नि कतै तपाईँले केही कुराहरू छुनुभयो भने चाहिँ हात धुनुहोस्, हात धुने ठाउँ छैन भने चाहिँ सेनिटाइजर युज गर्नुहोस्। सानो सानो सेनिटाइजरहरू पनि पाउँछ आजकल, पकेट सेनिटाइजर, सो त्यो पनि तपाईँले युज गर्न सक्नुहुनेछ। ओके, सो यही भन्दै चाहिँ अब अफकोर्स अब कोरोना भाइरसको फेयरले गर्दाखेरि चाहिँ अब हाम्रो के अरे गभर्मेन्टले चाहिँ आग्रह गर्नुभएको छ यो होली इभेन्ट चाहिँ अर्गनाइज नगर्नु होला, एकदमै मासमा चाहिँ अर्गनाइज नगर्नु होला भनेर भन्नुभएको छ। अनि कतिजना लोकल्सहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ अब त्यसरी अनुमति दिनुभएको छैन। अब कुनै एउटा भनौँ न कम्युनिटीमा चाहिँ होली इभेन्ट्सहरू भइरहेको हुन्थ्यो होइन, सो त्यो के अरे कम्युनिटीलाई पनि प्लिज योपालि चाहिँ होली इभेन्ट्सहरू चाहिँ अर्गनाइज नगर्नु होला भनेर चाहिँ उहाँहरूले चाहिँ आग्रह गरिरहनु भएको छ। So as we being a good citizen होइन, हाम्रै लागि उहाँले अब हाम्रै लागि नै हो, सबैजनाको हेल्थको लागि नै हो, उहाँहरूले जे कुराहरू पनि भनिरहनु भएको छ त्यो कुराहरू चाहिँ हामीले नै मान्नुपर्छ क्या खास गरी। नट अब यो कुरा मान्यो भने चाहिँ गभर्मेन्टलाई राम्रो हुने होइन कि हाम्रै लागि नै राम्रो हुने कुरा हो कि खास गरी। सो थिङ्क अबाउट that है। ओके, सो यही भन्दै अब हामीसँग चाहिँ कति धेरै मेसेजेसहरू छन् होइन, त्यो पनि हामी पढ्छौँ। हाम्रो सुरजीले चाहिँ हाई ब्युटिफुल भनेर मेसेज पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। र हाम्रो धर्मजीले चाहिँ यस के अरे प्रिकसन लिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। हाम्रो सुब्बजीले चाहिँ ह्याप्पी होली भन्नुहुन्छ, ह्याप्पी होली। अब होली बाहिर गएर त्यसरी हुन्छ नि हुल हुलमा नमनाउने, अब मनाउन पाउँदैन भन्दैमा स्याड होली चाहिँ हुँदैन होला पक्कै पनि, किन भन्दाखेरि कति वर्ष भइसकेको छ होला साथीभाइहरूसँग मात्र तपाईँले होली मनाइरहनु भएको छ। घरमा बस्नुहोस्, आफ्नो फ्यामिलीसँग हुन्छ नि रङ लगाउनुहोस्, आफ्नो मम ड्याडसँग रमाइलो गर्नुहोस् होइन, उहाँसँग पिचकारीले पानीले भिजाइदिनुहोस् उहाँहरूलाई होइन। So that can be fun कि घरमै नै बसेर कहिलेकाहीँ। ओके, सो हाम्रो नवीनजी हुनुहुन्छ, हेलो सिस, म कञ्चनपुरदेखि, यो प्रोग्राम मलाई एकदम मनपर्छ, म अहिले पनि हेरिरहेको छु। Happy Holi and bless you and take care दिदी भन्दै हुनुहुन्छ। Thank you very much. तपाईँलाई पनि ह्याप्पी होली है नवीनजी, र यो मन पराइदिनु भएकोमा, यो सो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को मेसेज रहेको छ, हरिचन्द्रजी हुनुहुन्छ, hello beautiful Susita, good evening, how are you? I don't have that type of incident. अहिले सङ डेडिकेट गर्न पाइने रहेछ, so I want to dedicate upcoming song to all who are watching Call Kantipur. Thank you very much भन्दै हुनुहुन्छ। हरिचन्द्रजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ अफकोर्स अब हामीले चाहिँ अब अहिले डेडिकेसन्सहरू लिइरहेछौँ होइन, किन भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ अहिलेसम्म पनि हुन्छ नि ए यो गीत चाहिँ अब बज्यो भने चाहिँ उहाँको लागि या त आफ्नो साथीहरूको लागि भनेर चाहिँ सम्झनामा राखिरहनुहुन्छ। त्यो नै एकदम सबैभन्दा ठुलो कुरा हो नि त, त्यही सम्झनाको लागि नै हामीले चाहिँ अहिले डेडिकेसन्सहरू लेखेका I mean लिइरहेका छौँ होइन। ओके, सो यही भन्दै अब अर्को मेसेजेसहरू के रहेका छन् त? यस, मिसाजी हुनुहुन्छ, गुड इभिनिङ दिदी भन्दै हुनुहुन्छ, सुरेशजी हाई भन्दै हुनुहुन्छ, सुषमा शर्माजी नाइस भन्दै हुनुहुन्छ, र हाम्रो धर्मजी हुनुहुन्छ, उहाँले पनि हाई भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद मेसेजेसहरू पठाइरहनु भएको छ। र कतिजनाको मेसेजेसहरू मैले पढिसकेको छु र कतिजनाको चाहिँ हुन्छ नि त्यो स्क्रोल गर्दा गर्दै गयो कि, सो सरी फर that है। सो अझै पनि मेसेजेसहरू पठाउँदै गर्नुहोला। र अहिलेको लागि चाहिँ what we are doing is we are heading towards a song होइन, गीतमा जान्छौँ अनि गीतपछि चाहिँ हामी फर्केर आउने नै छौँ। तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई एकचोटि फेरि हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. Call गर्नुहोस् हामीलाई। हामी कुरा गरिरहेका छौँ होलीको र तपाईँको लकी डेको कुराकानी गरिरहेका छौँ होइन। ओ, मैले प्रशान्तजीले सोध्ने नै बिर्सेँ तपाईँको लकी डे थियो कि थिएन भनेर, लाइफमा इन्सिडेन्टको बारेमा कुराकानी गरिरहेको थिएँ होइन। एनिवे, सो हाम्रो विवेकजी हुनुहुन्छ लाइनमा, सो उहाँसँग कुराकानी गरिहालौँ है त। विवेकजी, विवेकजी,
हेलो।
विवेकजी, के छ हालखबर?
हजुर। हजुर, एकदम ठिकठाक। हजुरको?
मेरो पनि एकदम ठिकठाक छ। सो तपाईँलाई होली कस्तो लाग्छ त?
होली कस्तो लाग्छ भन्दा रिसेन्टली अहिले भर्खरै होली खेलेर बसिरहेको छौँ हामी यहाँनिर।
ओहो, अहिलेदेखि होली खेल्न थाल्नु भइसकेको छ।
हजुर, म यहाँ हस्पिटलमा थिएँ। सो आज हस्पिटलको मेम्बर्सहरू चाहिँ काठमाडौँ जानुहुने भएकोले अनि यहाँ होली खेल्न आँट्नु भएको रहेछ, अनि त्यही भएर आज होली यहाँ मनाउनु भएछ। म बुवालाई,
ओके, सो तपाईँ हस्पिटलमा हुनुहुन्छ?
हजुर, बुवालाई
हजुर, ए हजुर, ए
लिएर आएको थिएँ। हजुर, बुवा बिरामी हुनुहुन्थ्यो, अनि त्यही बुवालाई लिएर आएको थिएँ।
ए ओके, सो तपाईँको बुवालाई चाहिँ शीघ्र स्वास्थ्यको कामना है।
हस्, धन्यवाद।
सो विवेकजी, अब त्यहाँ पनि होली खेल्दै हुनुहुन्छ रहेछ,
हजुर हजुर
अब होलीकै दिनमा पनि होली खेल्नुहुन्छ होला पक्कै पनि होइन?
हजुर, खेलिन्छ होला घरमा गएर।
सो तपाईँलाई चाहिँ होलीमा चाहिँ सबैभन्दा रमाइलो लाग्ने चिज के हो त?
होलीको दिनमा चाहिँ अब त्यो सबैजना भेला भएर अब खुसीको रङहरू लगाइन्छ, त्यस्तैहरू।
सो तपाईँलाई पानीसँग खेल्न एकदमै रमाइलो लाग्छ कि कलर्सहरूसँग?
पानी कलर दुवै सबै अब भेटे जति।
भेटे जति सबै चिजदेखि रमाइलो लाग्छ हो।
हजुर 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 एकदमै।
सो तपाईँको एकदमै रमाइलो इन्सिडेन्ट के? अब होलीको कति धेरै रमाइलो रमाइलो इन्सिडेन्टहरू हुन्छ नि त जसलाई होली मनपर्छ। सो कुनै एउटा इन्सिडेन्ट छ हामीसँग सेयर गर्न सक्नुहुने?
हजुर, होलीको इन्सिडेन्ट भन्दा पनि अब जस्तो पहिला अब कति वर्ष अगाडि त्यो एक्ज्याक्टली थाहा भएन हजुर है। जस होलीको दिन हामी कसैले पनि प्लान गरेर होली खेलिनौँ होइन, अनि होलीको नेक्स्ट डे चाहिँ नखेल्ने जतिहरूलाई चाहिँ भेला भएर है त्यो दिन चाहिँ अनि होली मनाएको थियौँ कि त्यो चाहिँ जस कहिले नबिर्सिने क्षण भयो कि त्यो चाहिँ।
हजुर। ओके, सो होलीको दिनमा चाहिँ होली नखेलिकन तर भोलिपल्ट चाहिँ सरप्राइज गरेर चाहिँ होली खेल्नुभयो।
हजुर हजुर, त्यो भागेकोहरू जति जुन हुन्छ नि नखेल्नेहरू लुकेर बसेकोहरूलाई चाहिँ पक्डी पक्डी पानीमा हालेर है।
तर त्यो पनि एकदम रमाइलो रमाइलो क्षण हो कि होइन?
हजुर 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 हजुर
किन भन्दाखेरि अहिले सम्झिँदाखेरि पनि ए अँ यसले मलाई यस्तो गरेको थियो नि, अँ यताबाट भागेर आयो, मैले यसलाई समातेर मैले पानीमा चपालिदिएँ भनेर के।
हजुर हजुर
ओके, सो तपाईँको अब के अरे एकदमै लकी डे भनौँ न होइन, कहिलेकाहीँ चाहिँ कुनै चिजहरू हराइरहेको हुन्छ होइन, अनि त्यो के अरे एक्कासी हुन्छ नि वर्षौँ वर्षौँ पछि भेटाउँदाखेरिको क्षण के कुनै छ त्यस्तो अहिले झट्ट सम्झिँदाखेरि?
हजुर हजुर। छट्ट भन्दा चाहिँ यो जुन कल कान्तिपुर छ नि, मैले नहेरेको 6 वर्ष भयो, आज फर्स्ट टाइम हेर्दैछु 6 वर्षपछि होइन।
हजुर हजुर,
त्यतिखेर सुरज दाईले होस्ट गर्नुहुन्थ्यो।
आहा आहा,
हो, 6 वर्षपछि हेर्दाखेरि चाहिँ त्यही एनर्जीको साथ तपाईँले होस्ट गरिरहनु भएको छ नि, जस हेर्दा रमाइलो लाग्यो।
हजुर
भर्खर होली खेलेर म टक्क नुहाउनुको लागि भनेर जान आँटेको थिएँ रुमभित्र, हस्पिटलकै बेडभित्र छिरेको थिएँ।
हजुर।
टक्क तपाईँले होस्ट गरिरहेको, तपाईँको सो हेर्ने बित्तिकै हेरिरहनु जस्तो लाग्यो है।
ओ thank you so much.
अनि
म यस्तो ब्लस गरेँ के।
त्यही हेर्दै थिएँ अनि हजुर हजुर, अनि म त्यही के अरे नुहाउनु जानु भने रेडी भएको मान्छे पनि यहाँ नगइकन तपाईँकै सो हेरेर बसिरहेको थिएँ। अनि टक्क कल पनि गरेँ है।
हजुर, धेरै खुसी लाग्यो 6 वर्षपछि हजुर
6 वर्ष अगाडि पनि हजुर त्यतिखेर पनि मैले 6 वर्ष सायद सुरज दाईले छोड्नुभएको 6 वर्षभन्दा बढी नै भयो होला।
हजुर हजुर,
तर 6 वर्षपछि जस म बाहिर गएर बाहिरै छु अहिले पनि, म बुवा बिहा भएर मात्र आएको हो।
अँ,
अनि 6 वर्षपछि सो हेर्दा पनि जस अब सुरज दाई पछिको चाहिँ अरू होस्ट धेरैले गर्नुभयो होला, त्यसपछि तपाईँको जुन होस्ट गर्ने जुन एनर्जी भनौँ न।
Thank you very much. र यति धेरै के अरे अप्रिसिएसन पाइसकेपछि त एकदमै एकदम धेरै नै एक्साइटेड भयो क्या म।
हजुर, हजुरको नाम चाहिँ? हजुर, मलाई हजुरको नाम पनि थाहा छैन के हो भनेर चाहिँ।
ए, मेरो नाम चाहिँ सुजिता हो।
हजुर, Sujita। हजुर, nice name.
Okay, nice talking to you.
Okay, thank you.
ल, तपाईँको बुवालाई चाहिँ अब चाँडैभन्दा चाँडै स्वास्थ्यको कामना है, अनि पछि तपाईँलाई पनि बेस्ट विसेस भनौँ न, अब अगाडि के अरे फ्युचरको लागि चाहिँ तपाईँलाई पनि बेस्ट विसेस है त।
हजुर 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 हजुर, thank you.
र अब you want to डेडिकेट, तपाईँको गीत कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अनि हजुरलाई पनि ह्याप्पी होली है त। हो, 6 वर्ष पहिले फोन धेरै ट्राई गर्दा नलाग्ने, त्यतिखेर एकदमै बिजी हुने होइन।
हजुर,
अनि त्यतिखेर मैले मेरो दाइलाई चाहिँ म एक दिन कल कान्तिपुरमा फोन गरेको थिएँ, उहाँलाई डेडिकेट गर्छु भनेर भनेको थिएँ, खबिन कुमार आले होइन।
हजुर,
हो, आज यो गीत, आज बजाउने गीत चाहिँ उहाँलाई पनि डेडिकेट गर्न चाहन्छु है त।
Okay, thank you very much है त, बाई बाई।
हस्, welcome त, बाई बाई।
ओके, सो उहाँले चाहिँ आफ्नो दाइलाई डेडिकेट गर्नुभएको छ। So upcoming song is dedicated to everybody जो जसले चाहिँ अहिले हामीलाई कल कान्तिपुर थ्रु लाइभ हेरिरहनु भएको छ तपाईँहरू सबैजनालाई, र जो जसले चाहिँ मलाई मेसेज पठाइरहनु भएको छ, टुङ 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 गरेर मेसेज पठाइरहनु भएको छ, उहाँहरू सबैजनालाई पनि thank you very much भन्दै this song is dedicated to you है त। अहिलेको लागि we are heading towards a song, र सङपछि एउटा छोटो commercial break and after that will be right back. Welcome back again. र हामीसँग धेरै समय त छैन, त्यही पनि भोलि फेरि फर्किने बाचा गर्दै, तपाईँको कल्सहरू लिने बाचा गर्दै, तपाईँको मेसेजेसहरू पढ्ने बाचा गर्दै हामी यहाँबाट जान चाहन्छौँ। सो बी सेफ, होइन? अब होली आउन आँटेको छ, धेरै भिडभाडमा नजानुहोला, बरु सक्नुहुन्छ भने चाहिँ घरैमा रमाइलो साथ आफ्नो फ्यामिली मेम्बर्सहरूसँग चाहिँ सानो हुन्छ नि होली मनाउनु होला यो पालिको लागि चाहिँ, because health is wealth है। So precaution is better than cure भने जस्तै त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै आफ्नो स्वास्थ्यलाई चाहिँ हेर्नुहोला, आफ्नो छरछिमेकीलाई पनि, आफ्नो फ्यामिलीलाई पनि, आफ्नो फ्रेन्ड्सहरूको पनि। सो बाहिर जाँदाखेरि पनि mask don't forget, hand sanitizer don't forget, and when you come back home, बाहिरबाट तपाईँ घरमा फर्किनुहुन्छ भने चाहिँ फर्किने बित्तिकै हात खुट्टा चाहिँ साबुनले धुन नबिर्सिनु होला, ओके? सो अनि के अरे एकदमै वार्म वाटर्सहरू चाहिँ लिइराख्नुहोस्, ओके? सो यही भन्दै bye, take care and always keep on smiling and always keep on loving yourself भन्दै bye bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.